अपहरण परेको छ भने एकातिर कान्छी पनि अपहरणमा परेकी छिन्। बिचरा कान्छीले आफ्नो विध्वंस दाजुलाई खोज्दै हिँडिरहेकै बेला आफ्नो विध्वंस दाजुलाई नभेटिसकेपछि कान्छी घर फर्किने क्रममा बाटोमा आउँदै गरेकी थिइन्। त्यही क्रममा आफ्नो मितिनी भाउजू र मितिनी भाउजूको दिदीले कान्छीले पक्कै पनि विध्वंसलाई भेटिहाल्यो भने फेरि सबै कुराहरू सुनाउँछ भन्दै कान्छीलाई खोजी हिँड्दै गर्दाखेरि कान्छीलाई झ्याप्पै बाटोमा भेटेपछि तिम्रो दाजुलाई भेट्न घरमै जाउँ भनेर फकाइ फुलाइ गरेर लिएर जाँदै गर्छन्। तर कान्छीले थाहा पाइसकेकी हुन्छन्, तपाईँहरूले घरतिर त लानु भएको छैन, मलाई कतै केही फसाउनको लागि कतै अन्तै ठाउँ त लगिराख्नु भएको छैन भन्दै कान्छीले मनले नमानी नमानी हिँडिरहेकी हुन्छन्। त्यही क्रममा कान्छीलाई एकान्त ठाउँमा लगेर कान्छीलाई कुटपिट र यातना दिइरहेकै बेला विध्वंस दाजु आएर विध्वंस दाजुले कान्छीलाई बचाउन सफल हुन्छन् भने विध्वंस दाजुले आफ्नै श्रीमतीलाई भनिरहेकी हुन्छन्, तिमीले यतिसम्म गिरेर काम गर्छौ भनेर मैले सोचेको पनि थिइनँ। मेरो बहिनीलाई केही तलमाथि भयो भने तिमीलाई म छोड्दिनँ, तिमीलाई म डिभोर्स दिन्छु, तिमीलाई छोडिदिन्छु भनेर विध्वंसले आफ्नो श्रीमतीलाई भनिरहेका हुन्छन् भने श्रीमतीले भनिरहेकी हुन्छन्, दाजु तिम्रो बहिनी भनाउँदीलाई राम्रोसँग स्याहार सुसार गर, चाकर गर भनेर आफ्नो दाजु बहिनीको सम्बन्धलाई फेरि नराम्रो तरिकाले सोच्न थालेकी छिन् भने दाजु बहिनीको सम्बन्ध नाजायज जस्तै उसले सोचिरहेकी हुन्छन्। आखिर विध्वंसले तिम्रो मुख सम्हालेर बोल भनेर विध्वंसले भनिरहेका हुन्छन्। त्यहाँबाट कान्छीले तत्काल जाउँ भनेर आफ्नो मित दाजुलाई सागरलाई खोज्नको लागि त्यहाँबाट गाडी चढेर विध्वंस र कान्छी जान्छन्। कान्छी भने पीडामा हुन्छन्, उता आफ्नो छोरी भने एक्लै अब आमा र आफ्नो देवर बाबुको साथमा छोडेका छन्। कहिले कान्छीले नछोड्ने, अब उता छोरी पनि रुई कराई गरेर आफ्नो सासु आमा भने कराई चिच्याइ गरिरहेकी हुन्छन्। होइन, यसको बानी बेहोरा पटक्कै मलाई मन पर्दैन भनेर सासु आमा रिसाउन थालिरहेकी हुन्छन्। ती सानी नानीलाई स्याहार सुसार गर्नु त कता हो कता हो, कान्छी प्रति आक्रोश गर्न थालेकी पोख्न थालेकी छिन्। बिचरा कान्छीलाई किन यति धेरै देख्न सहँदिनन् त? आखिर आफ्नो बानी सुधार्छु भन्दै गाउँबाट सहरमा आएकी सासु आमा 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा हालेर निकाल्यो भने जस्ता तस्तै हुन्छ भने जस्तै कान्छीको सासु आमा अर्थात् सागरको आमाले त्यही बानी देखाउन खोजिरहेकी हुन्छन्। सन्तोषले कान्छीलाई फोन गरिरहेका हुन्छन् भने फोन एकान्त जङ्गलमा धेरै घनाघोर जङ्गल र टावर नभएको ठाउँमा पुगेपछि फोन लाग्न गाह्रो हुन्छ। फोन लाग्दा पनि राम्रो बोलचाल हुँदैन। त्यसपछि कान्छीले भनिरहेकी हुन्छन्, मेरो छोरी रोइरहेकी होलान्, मैले कहिल्यै छोडेको थिइनँ दाजु, छिट्टो जाउँ, छिटो छिटो कुदाउनुहोस् भनेर विध्वंसलाई भनिरहेकी हुन्छन्। आखिर सागरलाई अपहरण गरेर एकान्तमा लगेर सागरलाई यातना दिइरहेको हुन्छ। आखिर ढुङ्गामा बाँधेर सागरलाई दुईजना गुन्डाहरूले यातना दिइरहेकै हुन्छन्। आखिर सागरले जसरी भए पनि पैसा हामीलाई दिनुपर्छ, तिमीले पैसा जम्मा गरेनौ भने हामी छोड्नेवाला छैनौँ भन्दै सागरलाई भनिरहेका हुन्छन् भने सागरले भनिरहेका हुन्छन्, मलाई यसरी बाँधेर कहाँबाट मैले पैसा ल्याएर दिनु, मलाई छोडिदिनुहोस् भनेर सागरले ती गुन्डाहरूलाई भनिरहेका हुन्छन्। आखिर त्यही क्रममा कान्छी र विध्वंस पनि त्यहीँ पुग्छन्। आखिर अब ती गुन्डाहरूलाई के गर्छन् होला त विध्वंस र कान्छीले?